राख्न चाहन्छु र हाम्रो बिचमा कार्यक्रमका प्रमुख अतिथि आइसक्नु भएको छ, म उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। र हामीले आजको घडीमा जनपक्षीय कार्यक्रम बनाउने सन्दर्भमा यति बेलाको दुई तिहाईको सरकार, कम्युनिस्टको सरकारले ध्यान दियो भने मात्रै हामीले मुलुकको समृद्धि र विकासलाई सही जग्गामा अगाडि बढाउन सक्नेछौँ। यो कुरा यहाँहरूको बिचमा राख्दै मैले आफ्नो छोटो मन्तव्यहरूको बिचमा टुङ्गाउँदै फेरि पनि यो चाडपर्वको अवसरमा यहाँ सबैलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड गणेश आचार्यज्यूलाई। हाम्रो बीचमा यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सचिवालय सदस्य तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल उपस्थित हुनुभएको छ। त्यसैगरी विशिष्ट अतिथि नेकपाका केन्द्रीय स्थायी कमिटी सदस्य कमरेड युवराज आएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म कमरेड माधव कुमार नेपाललाई हार्दिक अनुरोध गर्दछु र विशिष्ट अतिथिको आसन ग्रहणको लागि म कमरेड युवराज गेवालीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सङ्घीय संसद सदस्य कमरेड मेटमणि चौधरीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामी यो समयले पनि हामीलाई अलि छिटो गर्न अनुरोध गरिराखेको छ। म जिल्लास्थित राजनैतिक दलहरूतर्फ थिएँ र यसै क्रममा म नेपाली काङ्ग्रेस दाङका सहसचिव खिमा अधिकारीज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा आसीन पार्टी स्थायी कमिटी र केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, यस प्रदेशका मुख्यमन्त्री लगायत माननीय सभासद, सांसदहरू, सभासदहरू र सबै अतिथि कमरेडहरू, यहाँ उपस्थित प्यारा कमरेडहरू, युवराज कमरेडले मूल कुराहरू राखिसक्नु भएको छ कि हामीले महत्त्वपूर्ण कामहरू गरेका छौँ। अरूले असम्भव ठानिएका कामहरूलाई यस मुलुकमा सम्भव तुल्याएका छौँ। यो अरू कसैले गरेको होइन, तपाईँ हामीले गरेका छौँ। गर्दा हुन सक्दो रहेछ। असम्भव ठानिएका कामहरू सम्भव पार्न सकिन्छ। हुन त सबै पार्टीका साथीहरू पनि यहाँ हुनुहुन्छ, तर दाङ जिल्ला नेपाली कङ्ग्रेसको एकदम पुरै एकलौटी गढ भनिन्थ्यो। सिँगै देश एक समयमा थियो राजामय भइसकेको छ, तर राजामय भएको यो देश राजाविहीन हुन पुग्यो। त्यसै गरी पार्टीहरूको बीचमा पनि प्रतिस्पर्धा भइरहन्छ, कहिले कसैले जित्छ, कहिले कसैले जित्छ। राजतन्त्र भनेको थायी संस्थाको रूपमा रहेको हुनाले त्यो व्यवस्थालाई फाल्यो, तर बहुदलीय व्यवस्थामा त्यस्तो हुँदैन। बहुदलीय व्यवस्थामा पार्टीहरू रहन्छन्, जसले राम्रो काम गर्छ जनताको विश्वास जित्छ र जित्छ, र जसले राम्रो काम गर्दैन जनताले उनीहरूलाई अस्वीकार गर्छ। यही बाटोमा हिँड्नका लागि मदन भण्डारीले जोड दिनुभयो। मदन भण्डारीले के भन्नुभयो भने राजनीतिक क्रान्ति गरेर मात्रै पुग्दैन, जनताको माझमा समय समयमा गइरहनु पर्छ र जनताको बीचमा तपाईले परीक्षा दिन तयार हुनुपर्छ। परीक्षा दिनेहरूले तयारी गर्नुपर्दछ। जनताको बीचमा परीक्षा भनेको जनताको सेवा गर्ने भावनामा समर्पित भएको देखिनु पर्दछ। जनताको हित र कल्याणमा लागेको जनताले ठान्नु पर्दछ र त्यो जनताले ठानेको हुनाले अहिले कम्युनिस्ट पार्टीको काँधमा जिम्मेवारी सुम्पिएको छ।
सुम्पिएको यो अवस्थामा देशको भलो होस्, कल्याण होस् भन्ने सबैको चाहना हुन्छ। किनभने देशको भलो भयो भने, जनताको हित भयो भने, रोजगारी अभिवृद्धि भयो भने, राष्ट्रिय प्रतिष्ठा बढ्यो भने सबै नेपालीहरूको इज्जत र प्रतिष्ठा बढ्छ। त्यो काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, अरू कोही होस्, कुनै पार्टीमा नलागेको होस्, तर त्यो नेपाली हो भने उसको शान बढेको हुन्छ। यस अर्थमा भएको सरकार असफल होस् भन्ने ठान्ने होइन, भएको सरकारले राम्रो काम गरोस् भन्ने चाहना राख्नुपर्छ। त्यसो हुनाले हामीले प्रतिपक्षलाई भन्दछौँ रचनात्मक प्रतिपक्ष। प्रतिपक्ष भनेपछि ध्वंसात्मक प्रतिपक्ष भन्ने हामी ठान्दैनौँ, त्यसरी हेर्दा पनि हेर्दैनौँ। हुन त नेपाली कङ्ग्रेस धेरै चलाक छ, हामी कम्युनिस्टबाट सोझा भयौँ है, सिक्नुपर्छ हामीले। कसरी चलाक छ थाहा छ? एउटा वातावरण हो हल्ला मचाइयो, अब कम्युनिस्ट पार्टी अधिनायकवाद लाद्न थाल्यो। किन भन्ने कुरा थाहा छ? भ्रष्टहरूलाई कारवाही गर्ला, धनाधन अनुचित कुरालाई रोक्न थाल्ला, धमाधम विभिन्न अयोग्य नालायकहरूलाई फाल्देला फटाफट भन्ने कुराले गर्दाखेरि नेपाली कङ्ग्रेसले खबरदार जथाभावी गर्न पाउँदैनौँ भनेर भनेको छ। तर त्यसबाट हामीले आत्तिनु पर्दैन, किन जबसम्म नालायकहरूलाई हटाउँदैनौँ, जबसम्म भ्रष्टहरूलाई तह लगाउँदैनौँ, जबसम्म अयोग्यहरूलाई पन्छाउँदैनौँ, इमान्दार र गतिशीलहरूलाई अगाडि बढाउँदैनौँ, यो देश अघि बढ्नेवाला छैन। त्यसो हुनाले म ठान्दछु दूरदृष्टि भएका कुनै पनि पार्टीका नेताहरूले राम्रो काम गर्दाखेरि क्या बात, साबास भन्नुपर्छ। तपाईँलाई थाहा छ, यही छिमेकी भारतमा त्यहाँ विभिन्न राज्यहरूमा अनि संसारको अरू देशहरू, मलेसिया लगायतका देशहरूमा जब नयाँ सरकार आयो, पुरानो ब्युरोक्रेसीलाई कामको जिम्मा दिइयो। त्यो ब्युरोक्रेसीले काम छिटो गर्नै चाहेन, उसले मान्छे छानेर अलग जिम्मा दिएर, अझै भारतको बिहार राज्यमा त मुख्यमन्त्रीले आफ्नो कार्यकक्षमा नै विशेष कोठा राखेर कानुन बनाउने मान्छे राखे। हामी कहाँ कानुन किन ढिला हुन्छ? अल्छी छन् हाम्रा कर्मचारीहरू, अल्छी पनि छन् र यो पैसा खाने चस्का पनि लागेको छ। तर त्यो दोष म खालि कर्मचारीलाई दिन्न, त्यो राजनीतिक नेताहरूबाट संरक्षित नभएसम्म कर्मचारीले मात्रै आँट गर्दैन। त्यसो हुनाले यो सरकारका अहिलेका प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न, छुट पनि दिन्न। यसैले मान्छेलाई उत्साहित तुल्याएको पनि छ। यो देश बिग्रेको भनेको देशभक्तिको भावनाको कमीले पनि हो। यो देश बिग्रेको भ्रष्टाचारी प्रवृत्तिले पनि हो। यो देश बिग्रेको आलस्यको प्रवृत्तिले पनि हो। त्यसो हुनाले यहाँ रहेका समस्याहरूको पहिचान गर्न सक्नुपर्छ। हामी कति इमान्दार बनेका छौँ, कति कर्तव्यनिष्ठ छौँ, कति हामी जनताप्रति उत्तरदायी भएका छौँ, कति हामीलाई देश निर्माण गर्ने हुटहुटी छ, अनि त्यसको साथसाथै कहाँ छन् कमी कमजोरी, सुन्ने, खोज्ने, सोध्ने। किनभने अहिले हामीले ल्याएको लोकतन्त्र कस्तो हो? समावेशी लोकतन्त्र हो, जनसहभागितामूलक लोकतन्त्र हो। यो जनसहभागितामूलक लोकतन्त्र भएको हुनाले जनतालाई सबै प्रक्रियामा हामीले समावेश गर्ने काम गर्नुपर्छ। त्यसो भए मैले भन्ने गरेको छु नगरपालिकाहरूलाई कि तपाईँहरूले आफ्नो नगरपालिकाको वडामा त्यहाँ टोल सुधार समितिका प्रमुखहरूलाई बोलाएर अनि टोल सुधार समितिका पदाधिकारीहरूलाई बोलाएर अनि त्यो टोलभित्रका रायहरू सुझावहरू सङ्कलन गर्नुहोस्। मेयर पनि उपस्थित हुनु भएन भने वडाध्यक्षलाई जिम्मा दिनुहोस् अनि खास खास ठाउँमा मेयर पनि पुग्नुहोस्। अरू पनि तहका व्यक्तिहरूले त्यस्तो तरिका अपनाउन सक्छन्, किनभने तल्लो तहमा भएका मान्छेको जिम्मेवारी सानो ठाउँमा हुन्छ, माथिल्लो तहमा भएका मान्छेहरूको जिम्मेवारी धेरै ठाउँमा हुन्छ। सबै ठाउँमा उनीहरू जान भ्याउँदा पनि भ्याउँदैनन्, समय जहिले पनि कम हुन्छ। त्यस्तो अवस्थामा उनीहरूले नमुना खास खास ठाउँमा पुगेर सङ्कलन गर्न लगाएर रायहरू लिएर अनि कमजोरी कहाँ छन् पत्तो लगाएर जनचाहना के छ त्यो सुनेर त्यो बुझेर एक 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 गरेर हल गर्नुपर्छ। अहिले म आउँदै थिएँ यहाँ घोराईमा आउँदाखेरि बाटामा दुईटा ठुल्ठुला पुल बन्दै गरेको देखेँ। अनि धमाधम काम भएको रहेछ नि भनेर मैले यसो मनमा प्रश्न गरेँ। 4 वर्षदेखि त यस्तै पो रहेछ भने कस्तो लाजमर्दो, यो कस्तो देश भयो यो। अनि त्यो नगर्ने निर्माण व्यवसायलाई तह लगाउन नसक्ने हामी हुतिहारा भएनौँ। अहिलेसम्म जे भयो भयो, अब त्यस्ता कुराले छुट पाउँदैन। त्यसो हुनाले परिवर्तन भएको हो। यो परिवर्तन भएको छ सबै काममा गति प्रदान गर्नका लागि। यो परिवर्तन भएको छ असल र राम्रा कामहरू गर्नका लागि। यो परिवर्तन भएको छ अन्याय, अत्याचार, थिचोमिचो र भेदभावलाई समाप्त पार्नका लागि। यो परिवर्तन भएको छ जनताको सुख र जनताको कल्याणका लागि। त्यसो हुनाले अब यस्ता कुराले छुट पाउँदैन। जहाँसम्म बाहिर मचाइएको जुन हल्ला छ, एमाले र माओवादी दुईटै फेरि झगडा गर्न थाले दुईटैका नेताहरूको बिचमा। अनि फेरि यही पार्टीभित्र नयाँ ढङ्गले प्रधानमन्त्रीलाई फाल्ने योजना बन्न थाल्यो, बाह्य डिजाइनले काम गर्न थाल्यो आदि इत्यादि। कथा अनलाइन पढ्नुहोस् कि कथा कोथिम्बीरी तपाईँलाई चाहिँ किताब पढ्नै पर्दैन, त्यही पढे भइहाल्यो। भएको केही पनि छैन, त्यहाँ त सारा दुनियाँ लेखिया छ। म यहाँ भैरवमा, म चाहिँ चितवनमा छु, त्यहाँ लेखिया छ कि माधव नेपाल र प्रचण्ड राति बसेर विशेष खतरनाक योजना बनाएर केपी ओलीलाई फाल्ने योजनामा टुङ्गोमा पुगेका छन्। म अझै घानाबाट चाहिँ आइपुगेको छैन दोहा, यहाँ के लेखिया छ भने हिजो राति प्रचण्डको निवासभन्दा छेउको घरमा गएर माधव नेपाल र प्रचण्ड बसेर केपी ओलीलाई हटाउने योजना भन्थे। अब यस्ता यस्ता कुरा भनेपछि यस्ता कुरालाई नपत्याउनुहोस्। तपाईँलाई राति खान पनि मन लाग्दैन होला, निन्द्रा पनि लाग्दैन होला, के पो पढियो आज, यी नेताहरू फेरि लड्न थालेछन्, के पो गर्न थालेछन्, केही छैन। एउटा कुरा के छ भने जुन पार्टीमा एक से एक योग्य नेताहरू छन्, त्यो पार्टी जससँग अनुभवी नेता र कार्यकर्ताहरू छन्, त्यो पार्टीले नै मुलुकलाई नेतृत्व दिन सक्दछ र पार्टीलाई दनाएर अगाडि बढाएर लान सक्छ। धेरै हुँदाखेरि केही पनि समस्या हुँदैन, त्यो जिल्लामा पनि लागू हुन्छ, गाउँमा पनि लागू हुन्छ। एउटाले एउटा जिम्मा लिन्छ, अर्कोले अर्को जिम्मा लिन्छ र एकले अर्कोलाई सहयोग गर्छ। त्यसो हुनाले हामीसँग योग्य, सक्षम र अनुभवी नेताहरूको ठुलो पङ्क्ति छ। हामीले धेरै धेरै अनुभवहरूको प्रक्रियाबाट हामी गुज्रेका छौँ, सरकार चलाएका छौँ, सरकारमा गएर अनुभव हासिल गरेका छौँ, मन्त्रालय चलाएका छौँ, त्यसको आधारमा अनुभव प्राप्त गरेका छौँ, संसारसँग डिल गरेका छौँ, कस्ता छन् संसारका मानिसहरू त्यो थाहा छ, कुन देशका कुन नेताहरूको कस्तो किसिमको छ गइरहेको छ त्यो हामी थाहा पाइरहेका छौँ। त्यस हुनाले हामीले देशभित्रको ट्रेन्ड पनि बुझिरहेका छौँ, जनताको चाहना पनि थाहा पाइरहेका छौँ। त्यस हुनाले हामीलाई सधैँभरि झकझौर्छ, सधैँभरि हामीलाई त्यसले पोलिरहेको हुन्छ कि देशलाई अघि बढाउनका लागि छिटोभन्दा छिटो अघि बढौँ। अवश्य अनेक कामहरू आइलाग्छ, कामको थुप्रै फेरिस्त हाम्रो सामु हुन सक्दछ, तर हामीले कामको प्राथमिकता क्रम तय गर्नु पर्यो। हिजोसम्म कस्तो थियो भने केन्द्रीय सरकारले 500-600 परियोजना राखिदिएछ छ, प्रत्येकमा 5 लाख, 2 लाख, 1 लाखको दरले बजेटहरू छुट्याउने गरेको छ। त्यसले कुनै पनि काम समयमा छिटो सम्पन्न नहुने। अब त्यो तरिकालाई बदलिनुपर्छ। 20वटा काम गर्नु छ भने 20वटा काममा रकम हाम्रो विन्यास हुनुपर्छ। 100वटा काम गर्नु छ भने दीर्घकालीन कामहरू, मध्यकालीन कामहरू, अल्पकालीन कामहरू, यो तिनटालाई छुट्याउनुपर्छ। दीर्घकालीन कामको निम्ति दीर्घकालीन बजेटको व्यवस्था गरिन्छ, मध्यकालीन कामको निम्ति तदनुरूप राखेर त्यत्तिकै बाटो बनाइयो।
अर्थात् के हुन्छ यहाँ, कस्तो हुन्छ भन्ने कुरा यो दिमाग शून्य भयो क्या जस्तो नेपालीहरू। यो दिमाग बढाउनको लागि के खुवाउनुपर्छ? कोही डाक्टर कोही हुनुहुन्छ भने बताउनुहोस् है, आफ्नो बच्चा बच्चीलाई अहिलेदेखि नै खुवाउनुहोस्। के खुवाउँदा दिमाग तेज, दिमाग फास्ट, छिटो सोच्ने, सबैतिर सोच्ने, त्यो विश्लेषण गर्न सकोस्, उसले सबै पक्षको अध्ययन गर्न सकोस् भनेर। त्यस हुनाले अब समग्र विकासको सन्दर्भमा यो सरकार अगाडि बढेको छ। समग्र विकास शिक्षा प्रणालीका कुरादेखि लिएर, कस्तो जनशक्तिको आवश्यकता छदेखि लिएर, कस्तो नैतिक शिक्षा दिनुपर्दछ भन्ने कुरादेखि लिएर, कस्तो देशभक्तिको भावना जगाउनुपर्छ भन्ने कुरादेखि लिएर, जनताको बीचमा एकता र सद्भाव कसरी अभिवृद्धि गर्नुपर्छ भन्ने कुरादेखि लिएर, मान्छेमा के के गुणहरू, कुन कुन विशेषताको आवश्यकता पर्दछ भन्ने कुरा लिएर, को को प्रतिभाशालीहरू छन् त्यो खोजी गर्ने कुरादेखि लिएर धेरै कुरामा ध्यान राख्नुपर्छ। अहिले अमेरिकाले एक वर्षमा 600 जना प्रतिभाशाली मान्छेको खोजी गर्दछ, छनौट गर्दछ। हामीले पनि हाम्रो देशमा, भारतमा पनि प्रतिभाशाली मानिसहरू खोजी सुरु गर्न थालेका छ। हामीले पनि अहिलेदेखि नै बालबच्चादेखि नै प्रतिभाशाली व्यक्तिहरू चयन गर्ने, तिनीहरूलाई हुर्काउने, अगाडि बढाउने र राज्यका विभिन्न अङ्गहरूमा भोलिको निम्ति योग्य सुयोग्य उत्तराधिकारी तयार गर्ने हिसाबले हामीले लाग्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले अहिले 5 वर्षको कुरा मात्रै हामी सोचिरहेका छैनौँ। सिङ्गो देशको जगलाई बलियो बनाउनका लागि, यसको आधारशिलालाई अझ दह्रो बनाउनका लागि, यसमा यो आधारशिलामा एकदम बलियो भवन निर्माण गर्नका लागि र हाम्रा पुस्ताहरूलाई, हाम्रा आउने त्यसपछि दिनका उत्तराधिकारीहरूलाई राम्रो मुलुक सुम्पिनका लागि सुव्यवस्था सहितको, परिपाटी सहितको, विधि प्रक्रियामा चल्ने सहितको, जहाँ मान्छेको योग्यताको क्षमताको जाँच सम्मान होस्। योग्यताको क्षमताको सम्मान भयो भने मान्छेमा धैर्यता पनि हुन्छ। जब अयोग्य नालायक व्यक्तिहरूले योग्य र असल मान्छेलाई पन्छाउन थाल्छ, त्यसपछि मुलुकमा त्यसले असन्तुष्टि बढाइदिन्छ। त्यस हुनाले जम्मै कुरामा यदि त्यस्तो स्थिति हुन्छ, त्यसो हुनाले पनि यी बाहिरी हल्लाहरू के हुन्, अस्थिरता पैदा गर्ने कुराहरू हुन् र अस्थिरता पैदा गर्ने कुराले फाइदा देशलाई हुँदैन, जनतालाई हुँदैन। त्यसो हुनाले अहिले वास्तवमा ठुलो आशा र अपेक्षा गरेका छन् नेपाली जनताले। नेपाली जनताले मात्रै होइन, संसारको म विभिन्न मुलुकहरूमा जाँदाखेरि पाउँछु। अस्ति अफ्रिकामा म गएको थिएँ, अफ्रिकाका कम्युनिस्टहरूको भेला भएको थियो। पन्थीको नाममा छ, साम्राज्यवाद विरोधी शक्तिको रूपमा छ, देशभक्त शक्तिको रूपमा छ, तर कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढ्ने बल्ल जमर्को गर्दैछ त्यहाँ। क्युबा त्यस्तो समाजवादी मुलुक हो, भियतनाम अर्को समाजवादी मुलुक हो, लाओस तेस्रो समाजवादी मुलुक हो, चीन सबभन्दा सशक्त र प्रभावशाली समाजवादी मुलुक हो, अनि उत्तर कोरिया समाजवादी मुलुक हो। यी पाँचवटा कम्युनिस्ट पार्टीले शासन गरेका समाजवादी मुलुकहरू आफ्नो हिसाबले अगाडि बढिरहेका छन् र दुनियाँलाई एउटा नयाँ नयाँ उदाहरण प्रस्तुत गरिरहेका छन्। त्यहाँको आर्थिक विकासको गति हेर्दाखेरि एक वर्षमा उनीहरू एक वर्षमा इन्टरनेसनल एयरपोर्ट तयार गर्छ। उनीहरूको कामको गतिहरू हेर्दाखेरि नयाँ सहर उनीहरूले 9 महिनामा तयार गरिदिन्छ। 9 महिनामा विशाल सहर, 2 लाख मान्छे बस्ने सहर तयार गर्छ। हामी कहाँ त जाबो एउटा पुलको हालत हेर्दाखेरि टाउको दुखेर आउँछ, विदेशीले हेर्लान् भन्ने डर लाज लागेर पनि आउँछ। त्यसो हुनाले यो सबै जुन छुट पाएका छन्, मैले त भनेको छु अस्ति म गएको थिएँ निर्माण व्यवसायहरू, मैले त यो निर्माण व्यवसायप्रतिको धारणा बिग्रिएको छ। हुन त राम्रा पनि हुन्छन् है। म प्रधानमन्त्री हुँदाखेरि एउटा बाटो, एउटा पुल थियो, त्यो नदीमा पुलको त्यो के भन्छन् पिलर खडा गरेको, त्यो पिलर पानीभन्दा माथि त आउँदै नआउने। जतिचोटि हिँड्दाखेरि पनि एक वर्ष बित्यो पिलर तलको तलै छ, अर्को वर्ष बित्यो पिलर तलको तलै छ। मैले बोलाएर भने यो पिलर तयार गरेर पुल तयार गर्ने हो कि होइन, नभए सबै खोसिन्छ, कारवाही गरिन्छ। उनले बडो मेरो कुरा मानेर धमाधम गरे र म हुँदाहुँदै मैले यसको उद्घाटन गर्छु भने उद्घाटन पनि गरेँ। मैले त्यस्तै 46 किलोमिटरको बाटो थियो, 10 वर्ष भइसक्यो, त्यो बाटो अहिलेसम्म बिग्रेको छैन, के के राम्राहरू पनि छन्। यति भनिदियो भने मलाई त हामीलाई सन्तोष त हुन्छ नि भन्थे, ठिक छ, यति गर्नेहरू पनि हुन्छ। त्यो गर्नेको बाटो समात्नुहोस्। 10वटा यो झोलामा खोला, झोलामा स्कुल, झोलामा पुल, झोलामा सडक, यो सिस्टमलाई बन्द गर्नुपर्छ। हाइड्रो पावरको लाइसेन्स लिएका हुन्छन्, अनि त्यो झोलामा खोला राखेका हुन्छन्, अनि बिक्री गर्नलाई बजारमा हिँड्छन् बिना कुनै लगानी, अनि एकैचोटि भन्छन् यति अरब देऊ, यति करोड देऊ, बिना कुनै लगानी। यस्तो चिजलाई बन्द गर्नुपर्छ। मैले के पाउँछु भन्न भनेसम्म कसैले वरको फाइल पर नसार्ने, काम नगर्ने यो प्रवृत्ति देखिन्छ।
मित्रहरूले बोलिसक्नु भएको छ र म यो अवसरमा के भन्न चाहन्छु भने नेपालमा धेरै ठुलो राजनीतिक क्रान्ति भयो। झापा विद्रोहदेखि लिएर जनयुद्धसम्मको सशस्त्र सङ्घर्ष, साना जनसङ्घर्षदेखि लिएर 19 दिने जनआन्दोलनसम्मको क्रान्तिको कारणले गर्दाखेरि नेपालमा राजनीतिक परिवर्तन भयो। राजनीतिक परिवर्तन भयो, राज्य सत्ताको संरचना हामीले परिवर्तन गरेका
कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य र सामाजिक तथा स्वास्थ्य शिक्षा तथा स्वास्थ्य समितिका सभापति कमरेड जयपुरी भक्तलाई म आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु।
तथा 5 नम्बर प्रदेशका मुख्यमन्त्री आदरणीय माननीय मन्त्रीज्यू र मञ्चमा आसीन प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाका मान्य सदस्यज्यूहरू र अन्य सम्पूर्ण अतिथि मित्रहरू र सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म हाम्रो पार्टीको तर्फबाट हार्दिक क्रान्तिकारी।